मैले भिडियोमा रिक्वेस्ट गर्दिँदा गर्दिँदै पनि है, कतिपल्ट मैले भिडियोमा रिक्वेस्ट गर्दा गर्दै पनि हाम्रो पार्टीको ठुला ठुला अहदामा रहनुहुने व्यक्तिहरूले कसैले कान ठाडो गरेन, कसैले कान ठाडो गर्दैन है। र आज भन्दा भन्दै त्यो मिनु सुब्बा है, माबुङको मिनु सुब्बाको हस्बेन्ड उहाँले गुमाइ छाड्यो लास्टमा है। र त्यो हस्बेन्ड के अरे ब्रेन ट्युमर भएर क्यान्सर भएको थियो है। र आज उहाँ के अरे उहाँ हस्बेन्ड खस्नु भएको छ है। तर दुःखको कुरा चाहिँ के छ भनेदेखि त्यो हस्बेन्ड जो पनि खस्नुहुने क्यान्सर भएको हस्बेन्ड हुनुहुन्थ्यो, उहाँको एउटा ठुलो इच्छा थियो कि उहाँ जीवित हुँदा हुँदै, उहाँको प्राण हुँदा हुँदै उहाँको मिसेसको जुन चाहिँ के अरे जब चाहिँ टर्मिनेट भएको थियो है, उहाँको के अरे एउटा माबुङ स्कुलमा सफाइ कर्मचारीको पोस्टमा मिनु सुब्बाले गर्दै थियो, त्यो चाहिँ रिएपोइन्ट गराएको देख्नु चाहेको थियो, हेर्नु चाहेको थियो उहाँ हस्बेन्डले है। र मैले यति बेसी रिक्वेस्ट गरेँ, दुई तीनपल्ट मैले त्यो मिनु सुब्बाको पक्षमा मैले भिडियो निकाल्थेँ, कसैले पनि कान ठाडो गरेन, कसैले पनि कान ठाडो गर्दैन। पार्टीको हाम्रो जति पनि ठुला ठुला अहदामा रहने व्यक्तिहरूले पनि कसैले कान ठाडो गरेन, एक दिन पनि सोधी खोजी गर्दैन त्यो मिनु सुब्बाको के प्रब्लम भएको भनेर है। र आज त्यो मिनु सुब्बाको हस्बेन्ड आज खस्यो, खस्नु भएछ। मलाई भर्खर फोन आएको थियो है, र दुःखको भिडियो ल्याएर आएको छु म। आज पनि म यहाँबाट भन्न चाहन्छु है, बिचरा त्यो मिनु सुब्बा जब गर्दा गर्दै टर्मिनेट भयो है, आज 5-6 महिना भयो उहाँ टर्मिनेट भएको, कसैले कान ठाडो गरेन है। 14 वर्षको छोरा पनि खस्यो है। अनि अहिले 14 महिनाको चाहिँ उहाँको हातमा एउटा छोरी नानी पनि छ। अनि बिचरा आज हस्बेन्ड पनि गुमायो। र त्यो हस्बेन्डले म घरमै, त्यो माबुङमा म घरमै गएर चाहिँ त्यो मिनु सुब्बाको घरमा गएर मैले त्यो बिमारीलाई भेट्दाखेरि, म त मरेर जान्छु होला मिस्टर जोजो भोलिको दिनमा, तर मेरो जुन चाहिँ मेरो मिसेसको के अरे जब टर्मिनेट भएको छ, यो चाहिँ हाम्रो सिक्किम सरकारलेदेखि लिएर हाम्रो पार्टीका ठुला ठुला अहदामा रहनुहुने सर म्याडमले चाहिँ मेरो मिसेसको जुन चाहिँ जब टर्मिनेट भएको छ, यो चाहिँ मलाई झट्टै मिलाइदिएको भए हुन्थ्यो, किनभने म शान्तिले मर्थेँ होला, किनभने मेरो 14 महिनाको नानी छ, 14 वर्षको छोरा पनि मर्यो, के अरे 1 वर्ष भइसक्यो 14 वर्षको छोरा मरेको पनि। अनि अब भोलिको दिनमा म पनि मर्छु है, तर मेरो एउटा 14 महिनाको नानी र मेरो बुढीले चाहिँ के अरे भोलिको दिनमा दुःख पाउँथेन। मलाई सबैभन्दा टेन्सन चाहिँ त्यो छ जोजो, म मर्नुको लागि के पनि टेन्सन छैन, तर मेरो बुढी र मेरो नानीलाई चाहिँ सबैभन्दा टेन्सन छ। त्यसले गर्दाखेरि म जिउँदो हुँदा हुँदै है सबैजनाले मिलेर चाहिँ मेरो बुढीको जुन चाहिँ जब टर्मिनेट भएको छ, त्यो टर्मिनेट भएको चाहिँ मलाई रिएपोइन्टमेन्ट गरिदियो भने चाहिँ मलाई शान्ति हुन्थ्यो भनेर यति बेसी मलाई रिक्वेस्ट गर्नुभएको थियो त्यो बिमारीले है। आज उहाँ खस्नुभयो है, जो बिमारी खस्नुभयो उहाँले यति बेसी रिक्वेस्ट गर्नुभएको थियो र उहाँको कुरा सुनेर मैले दुई खेप है त्यो मिनु सुब्बा माबुङ स्कुलमा जो चाहिँ के अरे सफाइ कर्मचारीको पोस्टमा के अरे ड्युटी गर्नुहुँदै थियो, उहाँको टर्मिनेट भएको विषयमा मैले यति बेसी रिक्वेस्ट गरेँ, कसैले कान ठाडो पारेन। म यहाँबाट भन्न चाहन्छु, हाम्रो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको हाम्रो ठुला ठुला अहदामा रहनुहुने हाम्रो व्यक्तिहरूलाई म भन्न चाहन्छु है, कानमा रुवा लाएर बस्ने हुँदा तपाईँहरू मतलबी हुँदाखेरि चाहिँ आज हाम्रो जनताले चाहिँ, हाम्रो बिचरा त्यस्तो गरिब दुखी जनताले चाहिँ दुःख पाइरहेको छ। आज त्यो बिचरा उहाँ त्यो मिनु सुब्बाको हस्बेन्ड आज खसेछ है, भोलि जङ्गल लान्छ अरे है। मलाई अघि फोन आएको थियो, आज बहुत दुःख लाग्दो भिडियो ल्याएर आएको छु। तपाईँहरूलाई पाप लाग्छ, तपाईँहरूले पनि यति साह्रो मतलबी नगर्नुहोस्, यति साह्रो मतलबी व्यवहार नदेखाउनुहोस्। आज त्यो म त स्वयं अफिस गइदिएँ, म त त्यो के अरे मिनु सुब्बालाई हेरेर पनि, अनि त्यो बिमारीलाई हेरेर पनि, अनि त्यो मिनु सुब्बाको एउटा बिचरा 14 महिनाको नानी हेरेर पनि म त अफिस गइदिएँ। अनि त्यहाँ अफिसमा गएर बुझ्दाखेरि मिनु सुब्बाको चाहिँ हस्बेन्डको चाहिँ डकुमेन्ट्स नहुँदाखेरि चाहिँ मिनु सुब्बालाई टर्मिनेट गरिएको रहेछ भन्ने जहाँसम्म मैले बुझेँ। तर आज सारा सिक्किममा हेऱ्यो भने चाहिँ मिनु सुब्बा जस्तोको के अरे चाहिँ एउटा हस्बेन्डको डकुमेन्ट्स नहुँदाखेरि टर्मिनेट कसरी गर्यो मिनु सुब्बालाई? त्यस्तो त सारा सिक्किममा हेऱ्यो भने त हाम्रो कतिजना बुढाको डकुमेन्ट्स नहुनेहरू, कोही बुढीको डकुमेन्ट्स नहुने, लु बुढीको त डकुमेन्ट्स भएन भएन, त्यो त लु केही छैन अरे, तर बुढाको डकुमेन्ट्स बेगर काममा लाग्नेहरू चाहिँ आज हाम्रो सिक्किममा कतिजना छ। अनि बुढाको डकुमेन्ट्स बेगर चाहिँ रेगुलर हुनेहरू पनि कतिजना छ। आज के अरे निकाल्नु पर्यो भने चाहिँ औँला गनेर निकाल्न सकिन्छ।
101 टाउको गरेर निकाल्न सकिन्छ। तर मैले कतिपल्ट रिक्वेस्ट गर्दाखेरि पनि आज कसैले कान ठाडो गर्दैन। त्यो मिनु सुब्बा जो चाहिँ आज माबुङ स्कुलमा एउटा सफाई कर्मचारीको पोस्टमा के अरे ड्युटी गरिरहेको छ, आज पनि उहाँले न्याय पाएको छैन। आज दुःख लाग्छ यो कुराहरू, यस्तो कुराहरू देखेर। हाम्रो पार्टीको कार्यकर्ता, ठुला ठुला ओहदामा रहनुहुने व्यक्तिहरू के अरे स्पिचमा मात्रै, भाषणमा मात्रै ठुल्ठुलो कुरा गरेको देख्दाखेरि चाहिँ आज यहाँबाट के अरे त्यो मिनु सुब्बाहरू जस्तो एउटा गरिब दुखीले न्याय नदिँदा, कसैले पनि कान ठाडो नपार्दाखेरि साँच्चै नै झ्वाक चल्छ। अनि आज साँच्चै नै मुटु फुट्छ हाम्रो। मैले कतिपल्ट रिक्वेस्ट गरिदिएँ कि त्यो मिनु सुब्बाको चाहिँ जब टर्मिनेट भएको छ, माबुङ स्कुलमा चाहिँ उहाँले सफाई कर्मचारीको पोस्टमा गर्थ्यो, अनि उहाँको के अरे हस्बेन्ड पनि ब्रेन ट्युमर भएर क्यान्सर भएको छ, अनि छोरा पनि, 14 वर्षको छोरा पनि उहाँले गुमाइसकेको छ, उहाँको 14 वर्षको छोरा पनि मरेको छ, अनि 14 महिनाको नानी सानो हातमा छ र पुरा समस्या छ। उहाँलाई चाहिँ सबैजना मिलेर हामीले हेल्प गर्नुपर्छ। उहाँको जुन चाहिँ टर्मिनेट भएको जब चाहिँ सबैजनाले बुझिदिनुहोस्, सबैजनाले हेल्प गरिदिनुहोस् भनेर मैले दुई खेप मैले भिडियो निकालिसकेको थिएँ। आज योसँग तीन खेप भयो र आज म यहाँबाट फेरि पनि आज पनि म हाम्रो सिक्किमको सम्माननीय मुख्यमन्त्री गोले साहबलाई म यहाँबाट तपाईँलाई दुई हात जोडेर म भन्न चाहन्छु, यदि न्याय दिनुपर्छ भनेदेखि चाहिँ आज मिनु सुब्बा जस्तोलाई चाहिँ आज त्यो त्यस्तो अवस्थामा रहेको हाम्रो नारीलाई चाहिँ के अरे सबैजना पार्टीको कार्यकर्ता मिलेर अनि हाम्रो सिक्किमको सम्माननीय मुख्यमन्त्री गोले साहबहरू मिलेर अनि मन्त्री साहब, एमएलए साहब सबैजना मिलेर आज मिनु सुब्बालाई चाहिँ के अरे न्याय दिनुपर्छ। उहाँलाई चाहिँ साँच्ची नै न्याय दिनुपर्ने हो र उहाँलाई चाहिँ साँच्ची नै अन्याय भएको हो। किनभने म चाहिँ त्यो माबुङमा म खुद मेरो गाडी लगेर मेरो आफ्नो पैसाले तेल हालेर चाहिँ म गएको हो कि होइन, के रहेछ भनेर यति साह्रो नाजुक स्थिति थियो। र पछाडि पनि फेरि मैले सेकेन्ड भिडियो निकाल्दाखेरि पनि हस्बेन्ड बिचरा क्याप क्याप बिचरा एकदम सिरियस भएर मङ्गली हस्पिटलमा थियो। त्यति बेला मैले भिडियो निकालेर मैले अपिल गरिदिएको थिएँ, तर कसैले पनि कान ठाडो पारेन। आज दुःख लाग्छ यस्तो कुराहरू के अरे सोच्दाखेरि। आज हाम्रो कुना कुनामा रहेको हाम्रो गरिब दुखीको जनताको आवाज बनेर यो मिस्टर जोजो बोलिदिँदाखेरि चाहिँ अझै यो मिस्टर जोजोलाई नराम्रो देख्छ पार्टीको साथीभाइहरूले, मन्त्री साहब, एमएलए साहब, पार्टीको ठुला ठुला ओहदामा रहनुहुने हाम्रो सर म्याडमले पनि यो मिस्टर जोजोलाई नै के अरे गलत देख्छ। तर मैले चाहिँ आज जस्तो पाराको सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको भिजन छ, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको नेताको सोच छ, उहाँको विचार छ, त्यो विचारलाई चाहिँ मैले एउटा अगाडि फेसमा ल्याउन चाहेको मात्रै हो। मैले मिनु सुब्बाको लागि चाहिँ मैले कतिपल्ट न्याय मागेको थिएँ। आज योसँग तीन खेप भयो भिडियो निकालेको। आज बिचरा उहाँको हस्बेन्ड गुमायो उहाँले। तर त्यो हस्बेन्डको, आज जो मरेर जाने हस्बेन्डको यति बेसी ठुलो इच्छा थियो उहाँको कि उहाँको मिसेसको त्यो जुन चाहिँ टर्मिनेट भएको जब चाहिँ उहाँले उहाँको प्राण जानुभन्दा अगाडि चाहिँ मेरो बुढीको चाहिँ रिएपोइन्ट गरेको चाहिँ के अरे लेटर हेर्नु चाहेको थियो उहाँले। अनि आज त्यत्रो बेसी टेन्सन लिएको थियो। म फेरि पनि म भन्न चाहन्छु, मलाई उहाँले भन्नुभएको थियो, आज जो खस्नुभयो उहाँले मलाई भन्नुभएको थियो त्यो दाजुले कि जोजो, म मर्नुको लागि केही छैन, म मर्ने नै हो, मलाई याद छ, तर मेरो बुढी र मेरो नानीले दुःख पाउँछ भोलिको दिनमा। मेरो जब, मेरो बुढीले जब गर्दै गरेको पनि के कारणवश टर्मिनेट गरियो, तर त्यो मेरो मिसेसको चाहिँ जसरी भए पनि तपाईँहरूले न्याय दिलाइदिनुहोस्, मेरो मिसेसको रिएपोइन्ट, फेरि पनि रिएपोइन्ट गराइदिनुहोस् भनेर कति बिचराले उहाँले मसँग रिक्वेस्ट गर्नुभएको थियो। अनि मैले कति रिक्वेस्ट गरेँ, पार्टीको के अरे सबैजनालाई मैले रिक्वेस्ट गरेँ, कसैले पनि कान ठाडो पारेन। आज त्यो बिचरा क्यान्सर हुने जुन चाहिँ मिनु सुब्बाको हस्बेन्ड चाहिँ आज खस्यो र आज मिनु सुब्बा र अझै पनि 14 महिनाको नानी चाहिँ मिनु सुब्बाको हातमा छ आज। र पनि अहिलेसम्म पनि उहाँले न्याय पाएन। कसैले पनि न्याय दिलाउनुको लागि कसैले पनि कान ठाडो पारेन। म यहाँबाट फेरि पनि भन्न चाहन्छु, हाम्रो पार्टीको ठुला ठुला ओहदामा रहनुहुनेहरूलाई, हिजोको दिनमा तपाईँहरू सारा सिक्किममा आगो बाल्ला जस्तो गरेर चाहिँ तपाईँहरू हिँड्यो। तपाईँहरू गरिब जनताको चाहिँ एकदम तपाईँहरू भगवान जस्तो भएर हिँड्यो। आमा कहीँ नभएको कत्रो नै के नै नाप्ला जस्तो भएर चाहिँ आवाज बनेर जनता, गरिब जनताको आवाज बनेर हिँड्नुभयो। कुना काप्चादेखि तपाईँहरूले दुःख पाएको जनताको आवाज बनेर चाहिँ बोल्नुभयो। तर तपाईँहरू आज जग्गामा पुगेर चाहिँ आज कतिजना यस्तो मिनु सुब्बाहरू जस्तो यस्तो अस्ति हाम्रो के अरे तपाईँको यक्सम टासिडिङको जस्तै मैले मधुमाया सुब्बा है, हाम्रो एउटा पार्टी फाउन्डर, हाम्रो नारीको पनि के अरे भिडियो राख्दाखेरि यस्तो पछाडि पछाडि रहेको हाम्रो नारीहरूको, चेलीहरूको मैले कुरा राख्दाखेरि चाहिँ तपाईँहरूले कान ठाडो पार्दैन। मतलबी नहुनुहोस्, म यहाँबाट म भन्न चाहन्छु। हामी साँच्ची नै आज हाम्रो सम्माननीय मुख्यमन्त्री गोले साहबको एउटा उहाँको सोच अनुसार हामीले पनि, हामी कार्यकर्ताले पनि उहाँको जस्तो, गोले साहबको जस्तो सोच छ, त्यस्तै हामी बनेर चाहिँ हामीले पनि काम गर्ने कोसिस गरौँ। जनतालाई चाहिँ न्याय दिलाउने कोसिस गरौँ। गरिब दुखी जनतालाई जसलाई अन्याय भएको छ, जो युवालाई अन्याय भइरहेको छ, जो नारीलाई अन्याय भइरहेको छ, त्यसको लागि चाहिँ हामी सबैजना लागि पर्नुपर्छ। आज दुःख लागेको छ। आज त्यो बिचरा क्यान्सर पीडित मान्छे चाहिँ आज उहाँको के अरे यत्रो ठुलो इच्छा थियो कि उसको बुढीको जुन चाहिँ जब टर्मिनेट भएको थियो, त्यो टर्मिनेट चाहिँ फेरि पनि रिएपोइन्ट भएको एउटा लेटर चाहिँ उहाँले हेर्नु चाहेको मात्रै थियो। आज त्यो हेर्नु नपाइकन उहाँ आज खस्नु भएछ। आज हाम्रो सारा सिक्किमको ठुला ठुला ओहदामा रहने, पार्टीमा, सिक्किम क्रान्तिकारी मोर्चामा ठुला ठुला ओहदामा रहने व्यक्तिहरूले कान ठाडो नगर्दाखेरि चाहिँ आज हाम्रो सिक्किमको नारीहरूले, युवाहरूले कतिजनाले चाहिँ यसरी दुःख भोग्नु परिरहेको छ। आज मैले सत्य कुरा गर्दाखेरि फेरि मलाई नै, मिस्टर जोजोलाई नै अपोजिसन सोच्छ, मलाई नै दुनियाँभरको थ्रेटनिङ आउँछ, मलाई नै धम्की आउँछ, मलाई नै के अरे नराम्रो नजरले हेर्छ। तर मैले एउटा गरिब जनतालाई चाहिँ न्याय दिलाइदिनुपर्छ। गोले साहबको भनाइ अनुसारमा, गोले साहबको भिजन अनुसारमा चाहिँ, के अरे सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको भिजन अनुसारमा चाहिँ गरिब दुखीले चाहिँ न्याय पाउनुपर्छ भन्ने मेरो आवाज हो। तर मलाई नै आज नराम्रो देख्छ। तर जुन चाहिँ सही कुरा म त्यो लन्जु फन्जु हाउडे कुरा राखेर ल्याएर म भिडियोमा आउँदिनँ। तर कसैले पनि यत्रो दिनसम्म, यत्रो महिनासम्म कसैले पनि कान ठाडो नपार्दाखेरि आज बिचरा त्यो के अरे ब्रेन ट्युमर हुने जो मिनु सुब्बाको हस्बेन्डले आज बिचरा केही पनि बिचरा बुढीको एउटा बिचरा रिएपोइन्ट भएको लेटर मात्रै हेर्नु पाएको थियो, चाहेको थियो, त्यो हेर्नु नपाइकन आज बिचराले, बिचरा उहाँ के अरे प्राण त्याग्नुभयो। तपाईँ हामी सबैको केयरलेसले गर्दाखेरि हो। यो चाहिँ हामीले गम्भीरतापूर्वक सोच्नुपर्छ। र म यहाँबाट अन्तमा म हाम्रो सम्माननीय मुख्यमन्त्री गोले साहबलाई म रिक्वेस्ट गर्न चाहन्छु, त्यो माबुङ सिगेङको चाहिँ, माबुङको चाहिँ त्यो जो मिनु सुब्बा हुनुहुन्छ, उहाँले आज हस्बेन्ड पनि गुमायो, 14 वर्षको छोरा पनि गुमायो, अनि 14 महिनाको नानी छ उहाँको हातमा, अनि बिचरा गरिरहेको जब पनि टर्मिनेट भएको छ, उहाँलाई चाहिँ एकदम न्याय दिनुपर्छ। म सम्माननीय मुख्यमन्त्री साहबलाई म एकदमै यो मेरो जबरजस्त तपाईँलाई म अपिल गर्न चाहन्छु, त्यो नारीलाई एकदमै अन्याय भएको छ, अनि उहाँको हस्बेन्डको डकुमेन्ट्स छैन भने त उहाँलाई कसरी चाहिँ उहाँलाई मात्रै टर्मिनेट गर्यो? अनि हाम्रो सारा सिक्किममा त्यस्तो खालको हेऱ्यो भने त आज बाहिर बाहिर बिहा हुने हाम्रो चेलीबेटीहरू पनि आज रेगुलरहरू भएको छ। यसरी टाउको गनेर निकाल्न सकिन्छ। त्यस्तो खोज्न थाल्यो भने त, के अरे हस्बेन्डको डकुमेन्ट्स नभएकोलाई निकाल्न थाल्यो भने त कि सबैलाई निकाल्नु पर्यो नि त, सबैलाई टर्मिनेट गर्नु पर्यो नि त। किन त्यो मिनु सुब्बालाई मात्रै आज अन्याय भयो? म यहाँबाट भन्न चाहन्छु सिएम साहबलाई, त्यो मिनु सुब्बालाई चाहिँ एकदम के अरे इमिडिएट आज उहाँको हस्बेन्ड त गुमायो, गुमायो, छोरा पनि गुमायो 14 वर्षको, आज 14 महिनाको नानी छ। उहाँलाई इमिडिएट उहाँको जुन चाहिँ टर्मिनेट भएको छ उहाँको नोकरी, त्यो चाहिँ एकदम न्याय दिलाइदिनुपर्छ गोले साहबले, सम्माननीय मुख्यमन्त्री गोले साहबले चाहिँ एकदम त्यो मिनु सुब्बालाई चाहिँ एकदम इमिडिएट न्याय दिनै हुन्छ भन्ने आशा पनि छ। तर के कारण होस् उहाँले अहिलेसम्म न्याय पाउन सकेन। अनि हाम्रो पार्टीको कार्यकर्ताले पनि नेग्लिजेन्सी गर्ने हुँदाखेरि चाहिँ आज त्यो मिनु सुब्बा चाहिँ आज फुटपाथमा आएको छ। र म यहाँबाट हाम्रो आशा छ, अरू कसैलाई आशा छैन। यो जति पनि ठुलो ठुलो ओहदामा रहने व्यक्तिहरू जो छ, सबै बेकार हो। उहाँहरू त्यो ठुल्ठुलो कुरा गर्ने मात्रै हो। अनि आज कसै पनि गरिब जनताको लागि चाहिँ उहाँहरू चाहिँ बोल्नेवाला छैन। उहाँहरू खालि स्वार्थीपना, मतलबीपना कमाउनुको पछाडि मात्रै छ। र म यहाँबाट डाइरेक्ट म सम्माननीय मुख्यमन्त्री गोले साहबलाई म तपाईँलाई म रिक्वेस्ट गर्न चाहन्छु, त्यो माबुङको मिनु सुब्बालाई चाहिँ एकदम न्याय दिनुपर्छ भनेर म तपाईँलाई म एकदम रिक्वेस्ट गर्न चाहन्छु। बहुत दुःख लागेको छ आज। हवस्, धन्यवाद।